मेरो परिवारमा सन्तानको रूपमा म र मेरो बहिनी गरी हामी दुई बहिनी भएकाले अब जन्मिने सन्तान छोरा होस् भन्ने बाबाको चाहना थियो। तर तेस्रो सन्तान पनि छोरी जन्मिएकोले बाबा मम्मीसँग दिनदिनै झगडा गर्न थाल्नुभयो र मम्मी र बाबाको सम्बन्ध बिग्रिन थाल्यो। र यही झगडा हुँदाहुँदै आफ्नो छोरा पाउने चाहना बाबाले अर्को विवाह गरेर पुरा गर्ने सोच बनाउनुभयो। बाबा परिवारमा साथै हुँदासम्म हाम्रो परिवार सामान्य रूपमा चलेको त थियो, तर जब बाबाले छोडेर जानुभयो हाम्रो सहारा बाँकी रहेन। घर चलाउनको लागि मम्मीले पनि काम गर्न थाल्नुपर्ने भयो। हामी तिनवटा छोरी हेर्ने अनि काम गर्ने। त्यसमाथि मम्मीको पढाइ थिएन, सामान्य मजदुरी गर्न जानुपर्ने भयो। म पनि पढाइ छोडेर एउटा रेस्टुरेन्टमा भाँडा माझ्ने काम गर्न थालेँ। म आफ्नो बहिनीहरूलाई ठुलो मान्छे बनाउन चाहन्थेँ र समाजमा छोरीले पनि केही गर्न सक्छन् भनेर देखाउन चाहन्थेँ। घरको आर्थिक अवस्था कमजोर भएकोले म पढ्न पाइनँ, तर म आफ्नो बहिनीहरूलाई पनि पढाउँछु भन्ने सोच राख्थेँ। सानी बहिनी सानै थिए, तर ठुलो भने 5 वर्षको भइसकेकी थिए। उसलाई राम्रो स्कुलमा पढाउन चाहन्थेँ। बहिनीको पढाइका लागि धेरै पैसा चाहिने भएकोले मेरो र मम्मीको सामान्य कमाइले पुरा गर्न सक्ने अवस्था थिएन। म नपढेको हुनाले राम्रो जागिर पनि पाउने कुरा भएन। हुर्किँदै गए, केही उपाय देखिएन। कसैले सिकायो, काठमाडौँको रत्न पार्कमा आफ्नो शरीर साट्न सके पैसा कमाइन्छ। रहर होइन, बाध्यता थियो। दुईटा बहिनी पढाउनु पर्ने थियो। आमाको स्थिति नाजुक भइसकेको थियो। घरमा चरम आर्थिक समस्या थियो। पढेको थिइनँ, राम्रो काम कसैले दिँदैन थिए। मैले त्यही पेसा अपनाउनु पर्यो। म कहलिएँ त्यही शब्द, जुन शब्द सुन्दा पनि निच लाग्छ। हो, म 2 वर्ष त्यही काम गर्न थालेँ। वेश्या। मैले आफ्नो शरीर बेचेर लिएर आएको पैसाले बहिनीहरू पढाउँदै थिएँ, तर काठमाडौँको महँगीमा राम्रो स्कुल पढाउन गाह्रो पर्यो। महँगीले आकाश छुन थाल्यो। बहिनीहरूको फी झन् महँगिन थाल्यो। मेरो कमाइले पनि अब पुग्न गाह्रो गाह्रो हुन थाल्यो। त्यसपछि मैले त्यो काम छोडेर राम्रो कमाइको आशमा दुबई जाने विचार गरेँ। एक बिरानो सहरमा न त मैले कोही चिनेको थिएँ, न त मसँग राम्रो पढाइ नै थियो। थोरै कोसिस गरेर म एक क्लिनर कम्पनीमा जागिर खान सफल भएँ। 12 घन्टा ड्युटी गरे पनि महिनाको 1000 दिराम सालरी आउँथ्यो। आफ्नो खाना खर्च अनि अन्य खर्च कटाएर 20,000 नेपाली बचत हुन्थ्यो। त्यस 20,000ले काठमाडौँमा बस्न र खान पनि गाह्रो थियो। बहिनीहरूलाई कसरी पढाउने? विदेश आएर कमाइन्छ जस्तो लागेको थियो। झन् चरम आर्थिक सङ्कटमा परेँ। यसै बस्नुभन्दा पछि कुनै राम्रो कम्पनीमा काम पाउने र पछि काम चेन्ज हुने आशले स्यालेरी कम भए पनि त्यसै कम्पनीमा काम गरिरहेँ। म आफूले भेट्ने सम्पूर्ण नेपाली दाजुहरूलाई सोध्थेँ कतै राम्रो जब अफर छ कि भनेर, तर कोही पनि सहयोग गर्न तयार हुँदैन थिए। यहाँ प्राय सबैजना पैसाको पछि कुद्थे। काम हुनुभन्दा पनि पहिले कमिसन माग्थे र त्यही भए पनि गर्नु पर्यो भनेर काम पाउने आशामा 2-3 जना दलाललाई कमिसन स्वरूप पैसा पनि दिएँ। जागिर पाउनु त कता कता, उनीहरू काम हुँदैछ भन्थे र फोनै उठाउन छोडिदिन्थे। यसै क्रममा मेरो एकजना नेपाली दाईसँग बर्दुबई पार्कमा भेट भयो। म बर्दुबई बस्थेँ र ती दाजु पनि बर्दुबईमै बस्नुहुँदो रहेछ। मैले त्यो दाईसँग कतै जब छ भने खबर पाउन भनेर सोधेँ। मलाई कामको आवश्यकता थियो। उनले जवाफ दिए, काम त छ तर खासै राम्रो काम होइन। मैले उत्तर दिएँ, जस्तो सुकै काम होस् म गर्छु, मलाई खुब पैसाको आवश्यकता छ। त्यो दाइले बर्दुबईमा एउटा कोठी चलाउनु हुँदो रहेछ। मलाई त्यो काम कुनै नौलो थिएन। म आफ्नो बहिनीहरूको भविष्यको लागि सम्पूर्ण रूपमा मेटिन तयार थिएँ। 6 महिना नभई कम्पनी छोड्न नमिल्ने रहेछ। म दिनमा ड्युटी गर्ने अनि साँझको समयमा त्यहाँको कोठीमा फेरि वेश्याकै रूपमा काम गर्न थालेँ। त्यहाँ आउने कति कस्टमरहरू नेपाली नै थिए। आइतबारको दिन छुट्टी भएकोले अलि बढी कमाइ हुन्थ्यो। एकजना बापत 100 कमाइ हुन्थ्यो। 50 ती दाइले राख्थे र 50 मलाई दिन्थे। मलाई धेरै नै पैसा कमाउनु पर्ने थियो, त्यसैले बाटोमा आफै नै कस्टमर खोजेर बसे ती दाइलाई दिनुपर्ने 50 बचत हुन्थ्यो। त्यसकारणले म आफै गल्लीमा बसी कस्टमर खोज्न थालेँ। बर्दुबईमा धेरै नेपालीहरू थिए। अब मेरो कमाइ राम्रै हुन थाल्यो। अरू दिन जस्तै त्यो दिन पनि म गल्लीमा काम गरिरहेकी थिएँ। एक नेपालीलाई जाने हो भने उहाँ अरूभन्दा फरक हुनुहुँदो रहेछ सायद। लुगा लगाई सुटेड बुटेड हुनुहुन्थ्यो, कुनै राम्रो कम्पनीमा काम गर्ने जस्तो। मैले सोचेँ यी मान्छेबाट राम्रै कमाइ हुन्छ। उहाँले मलाई सरसर्ती हेर्नुभयो र भन्नुभयो, तिमी नेपाली हो? म बोलिनँ। फेरि भन्नुभयो, किन यस्तो काम गरेको, अरू जब छैन तिम्रो? मैले अझै पनि जवाफ दिन मुनासिब ठानिनँ। उहाँले फेरि प्रश्न गर्नुभयो, किन यस्तो काम गरेको छौ, केही समस्या छ भने भन न। उहाँको कुरा सुन्दा असल जस्तो लाग्यो। उहाँलाई भरोसा गर्न सक्छु जस्तो लाग्यो। उहाँले मेरो कुरा सुन्ने विचार राख्नुभयो जस्तो लागेर हामी त्यही नजिकैको पार्कमा गयौँ र मैले आफ्नो सम्पूर्ण वृत्तान्तहरू बताएँ। उहाँको आफ्नै कम्पनी रहेछ, एउटा व्यापार गर्नुहुँदो रहेछ। मेरो कुरा सुनेर उहाँले, तिमी मेरो कम्पनीमा काम गर्न सक्छौ, तिमीलाई जति पैसा चाहिन्छ म दिन्छु, जे सक्छौ त्यही काम गर भन्नुभयो। त्यो सुनेर निकै खुसी भएँ। मेरा लागि भगवान् बनेर आउनुभएको थियो उहाँ। म आफ्नो कम्पनीबाट जति सक्दो छिटो कुराकानी गरेर त्यो कम्पनीमा जोइन हुने कुरा बताएँ। एक हप्तापछि कम्पनीले मेरो भिजा क्यान्सल गरिदियो र म उहाँको कम्पनीमा जोइन भएँ। उहाँले मलाई बस्नको लागि आफू बसेको नजिक एउटा कोठा खोजिदिनु भयो। उहाँको र मेरो कोठा एकैतिर भएकोले हामी सँगसँगै काममा जाने आउने गर्न थाल्यौँ। उहाँले मलाई निकै राम्रो व्यवहार गर्न थाल्नुभयो। हामी सँगै जाने र आउने धेरै जसो समय सँगै बस्नु भएकोले हाम्रो बारेमा नराम्रो सोच्ने मान्छेहरू पैदा भइसकेका थिए धेरै नै। मेरो विगत त्यस्तै भएर होला सबैले उहाँलाई आफ्नो शरीर सन्तुष्टिको लागि काममा राखेको भन्न थाले, तर वास्तविकता त्यस्तो थिएन। हामीहरूबीच केही पनि सम्बन्ध थिएन। हामी एकअर्कासँग आदरका साथ कुरा गर्थ्यौँ। उहाँले पनि मलाई आदर गर्नुहुन्थ्यो। म त स्वाभाविक रूपमा उहाँलाई आदर गर्थेँ नै। काम निकै राम्रो चलिरहेको थियो। त्यसै क्रममा उहाँ एक दिन आउनुभयो र प्रश्न गर्नुभयो, सुन न। हजुर, मलाई थाहा छ तिमीले पनि कैयौँ कुरा सुन्नु परेको छ है। हजुर। तिमी यो कामबाट खुसी त छौ नि? हजुर। तिमी यहीँ काम गर्न चाहन्छौ नि? हजुर। तिमीलाई हजुर हजुर भन्दा अरू धेरै भन्न आउँदैन? आउँछ। हजुर, सोध्नुहोस् न। मलाई पनि कैयौँ प्रश्नहरू आउँछ, तर ती प्रश्नहरू व्यवस्था गर्दै आएको थिएँ। तर अब धेरै ती प्रश्नहरू दोहोरिराख्दाखेरि तिमीलाई पनि आँच आउन सक्ला, मलाई पनि आउन सक्ला। म डराएँ, सायद अब तिमी यो कम्पनीमा काम नगर भन्दै हुनुहुन्छ, फेरि म त्यही अवस्थामा पुग्नुपर्छ भनेर पेट पोल्न थाल्यो। के गरौँ कसो गरौँ भयो। म डराउँदै थिएँ, काँप्दै थिएँ, तर उहाँले बोल्नुभयो, सुन न, बरु यो सम्बन्धलाई हामी विवाहमा परिणत गरौँ न। के तिमी मसँग विवाह गर्दछौ? यति भनेपछि यो सपना हो कि विपना हो भन्ने लाग्यो। कसरी यस्ता ठुला मान्छे जसको मन पनि ठुलो छ, म जस्तो सानो मान्छेसँग विवाह गर्ने प्रस्ताव राख्दै हुनुहुन्छ? मैले पत्याउन सकिनँ। मन त मलाई पनि छ उहाँसँग विवाह गर्नको लागि, उहाँ मन नपरेको होइन, तर कहाँ म कहाँ उहाँ। एक मनले कतै उहाँले पनि मेरो शरीर मात्र चाहनुभएको होइन भन्ने गलत शङ्का पनि आयो, तर फेरि होइन, यसो हुन्थ्यो भने त यति समयसम्म उहाँले केही न केही गरिसक्नुहुन्थ्यो होला। एकचोटि मेरो नजिक पनि आउनु खोज्नु भएको छैन, मलाई छुनसम्म पनि चाह राख्नुभएको देखिन्न, अनि एक्कासी बिहेको कुरा गर्नुहुन्छ। मैले जवाफ दिन सकिनँ, अलमल्लिएँ। मेरो सायद असमञ्जस देखेर उहाँ आफैले बुझ्नुभयो र भन्नुभयो, ठिक छ, म आफ्नो घरमा कुरा राख्छु अनि यो बारेमा अरू कुरा गरौँला। थप कुरा हुनुभन्दा पहिले उहाँले कुरालाई यहीँ पूर्ण विराम लगाउनु भयो र हामी त्यहाँबाट लाग्यौँ। केही दिनपछि उहाँले घरमा कुरा गर्नुभएछ। घरकाले यो सम्बन्ध सिधै नकार दिए। म टुट्न लागेँ। ओहो, कस्तो खुसी आउन लागेको थियो, त्यो खुसी पनि बतासले उडाएर लिएर जाने भयो जस्तो लाग्यो। तर पनि उहाँले मलाई विवाह गर्नुभयो। त्यसपछि हामी श्रीमान श्रीमतीको रूपमा सँगै बस्न लाग्यौँ। हामीले विवाह गरिसकेका थियौँ। म सकेसम्म एक असल श्रीमती बन्ने कोसिस गर्दै थिएँ अनि उहाँले सक्दो आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो एउटा श्रीमानको रूपमा। हाम्रो विवाह चौथौँ वर्षमा पुग्यो आज। मेरा बहिनीहरू राम्रो स्कुलमा पढ्दैछन्। आमा पनि खुसी हुनुहुन्छ।
श्रीमानले निकै माया गर्नुहुन्छ। मेरो विगत अनि मेरो वैवाहिक सम्बन्धमा कुनै पनि तालमेल छैन। मेरो इतिहासले मेरो भविष्य र मेरो वर्तमानलाई कुनै प्रभाव पार्न दिनु भएन। म आफ्नो बहिनीहरूको नजरमा एक असल दिदी, आमाको नजरमा एक जिम्मेवारी छोरी अनि श्रीमानको नजरमा एक जीवनसाथी जो असल हुने प्रयास गर्दैछ। तर पनि म वरपरका समाजले मेरो रूप किन देख्दैन? उनीहरू मलाई बेस्या, जुन मेरो विगत थियो त्यही नजरले हेर्छन्। आज पनि समाजको नजरमा म त्यही केटी हुँ। असल परिणामको निम्ति गरिएको गलत कार्य पूर्ण रूपमा गलत हुँदैन। ऊ त्यस कार्य कुन परिस्थितिमा के कारणले गर्दैछ भन्ने त्यो पनि बुझ्नु जरुरी छ। तर त्यो बाध्यात्मक स्थिति कसैले बुझ्दैनन्, त्यो नजरले कसैले हेर्न चाहँदैनन्। हुनुपर्ने के थियो भने सकिन्छ भने समस्यामा परेकोलाई समाधान गर्न सहयोग गरिदिनुपर्छ, सकिँदैन भने जज गरिदिनु हुँदैन। तर यहाँ घर घरमा वकिल बनेका छन्, अरूको लागि मात्र वकिल। जब आफूलाई समस्या पर्छ त्यस बखत आफ्नो ज्ञान गुण सबै उडेर जान्छ। मलाई जे जति आरोप लागे पनि, आक्षेप लागे पनि म आफ्नो बहिनीहरूलाई भने यस्तो बनाउँछु कि भोलि छोरी जन्मी भनेर अर्को विवाह गर्ने बाबाले पनि मेरो छोरी भनेर गर्व गरोस् अनि समाजमा छोरी जन्मिँदा कुनै पनि बाबुआमा दुखी नहोस्। मेरो बहिनीहरूलाई यति उचाइमा पुर्याउँछु कि जसबाट म र मेरो परिवारको दाग मेट्न सफल होस् अनि मलाई मेरो श्रीमानको परिवारले गर्वका साथ स्वीकार गरोस्। हाल दुबईबाट। साइग्रेससँग मनका कथामा आजको कथा यहाँहरूलाई कस्तो लाग्यो? यो कथाको पात्रलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ? यो कथा हामीलाई अमृत कणेलको इमेल आइडीबाट आएको छ, जो अहिले दुबईमा बस्दै आउनुभएको छ। दुबईको यो कथा भनिराख्दाखेरि मलाई सम्झना आयो, म दुबईमा रहनुभएका साथीहरूलाई भेट्नको लागि दुबई आउँदैछु। यही जनवरी 12 तारिक दुबईको डबल ट्री बाई हिल्टन होटलमा डिएनआइजीले मेरो कार्यक्रम आयोजना गर्दैछ। हामी त्यहाँ भेट्नेछौँ है त। अब साइग्रेससँग मनका कथामा एउटा छोटो कथा। हिजो सिमसिम पानी परिरहेको हुनाले म स्कुल छुट्टी भएपछि रिक्सा चढेर घर आएँ। मैले रिक्सावाला भाइको नाजुक अवस्था देखेर भने, भाइ तिम्रा छोराछोरी छन्? उनले तुरन्त जवाफ दिए, हजुर छन्। यदि नराम्रो मान्दैनौ भने उनीहरूको लागि केही कपडाहरू लिएर आइदिउँ, घर लगेर बच्चालाई लगाइदिन्छौ? उनले भने, हजुर हुन्छ। भित्र सोफामा बस्दै गर, म मेरो नानी बाबुहरूलाई छोटो भएको कपडा लिएर आइदिन्छु है। जबसम्म मैले कपडा लिएर आएँ ऊ बाहिर नै उभिरहेको रहेछ। मैले भने, भाइ बसेर आफ्नो छोराछोरीलाई हुने साइजको कपडाहरू छान न। ऊ काँप्दै सिँढीमा बस्यो। सायद उसलाई ज्वरो पनि आएको थियो होला। मैले भने, तिमीलाई जाडो भए जस्तो छ, चिया बनाइदिउँ, चिया पिउँदै कपडा छान न। यो सुन्ने बित्तिकै उसले आँखाभरि टिलपिल आँसु गर्यो र भन्यो, म धेरै नै सानो उमेरदेखि यहाँ रिक्सा चलाइरहेको छु। आजसम्म म जस्तोलाई यति धेरै सम्मान दिने कोही पनि भेटेको थिइनँ। र यो जुन कपडा हजुरले दिनुभयो, हामी यस कपडालाई दिनौँ नलगाएर आफन्तहरूको बिहे, पार्टी, भोज आदिमा लगाउँछौँ। यो हाम्रो लागि निकै ठुलो कुरा हो। 2 हप्तापछि घर जान्छु, त्यसपछि बच्चाहरूले यी कपडाहरू लाउँछन्। हजुरलाई धेरै नै आशीर्वाद लाग्छ हाम्रो परिवारको। उसको यो कुरा सुन्ने बित्तिकै मेरो दिमागमा बोझिलोपन भयो अनि मनमा विचार आयो, भगवानको लागि पुण्य काम केही गर्न सकिएला नसकिएला, तर यी जिउँदा मानिसहरूलाई आवश्यक पुरा गरिदिन सकियो भने पनि ठुलो पुण्य हुन्छ होला। बाटोमा माग्न बसेका धेरै हुन्छन्। कोही हातखुट्टा भएर माग्न बसेका हुन्छन्, कोही सद्य हुन्छन्, कोही रक्सी खान बसेका हुन्छन्। तर साँच्चै आवश्यकतामा परेकाहरूलाई सहयोग गर्नु नै ठुलो पुण्य रहेछ, किनकि मानव सेवा नै माधव सेवा हो। धन्यवाद छ यति मिठो कथाको लागि सन्तोष कार्की मौसुफजी।
साइक्लिस्टसँग मनका कथामा आजको कथाहरू यति नै। हामी अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।